च्यानल न्युज एनआरएनमा यहाँलाई हार्दिक स्वागत छ। गत वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा देशले धेरै क्षति बेहोरेको छ। यसै सन्दर्भमा नेपालमा राहत तथा उद्धारका कार्यक्रमहरूमा निकै विवाद पनि आइरहेको छ। र यसै क्रममा नुवाकोटमा भएको जस्ता काण्डको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ, जसमा नुवाकोटको जस्ता काण्डलाई एकदम नजिकबाट निहाल्नुभएका कृष्ण बोहरा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ कृष्ण। नुवाकोटमा भएको जस्ता प्रकरण के हो खासमा?
यो अहिले यति ठुलो के छ भन्दाखेरि महाविपत्ति आएको छ देशमा। त्यो महाविपत्तिमा पनि केही यस्ता खालका के छ भन्दाखेरि मनोवृत्ति भएका मानिसहरू नेपालमा रहेछन्, जसले यसलाई अरबौँ कुम्ल्याउने के छ भन्दाखेरि त्यो भाँडोको रूपमा प्रयोग गर्न खोजेका रहेछन् जस्तो लाग्छ मलाई। जस्तो मैले हैटीको उदाहरण के भन्छ हैटीको विषयमा पढेको थिएँ, त्यहाँ सुनेको थिएँ, त्यहाँ चाहिँ केही सीमित मान्छेहरू अरबौँ कमाउने र नागरिकहरू चाहिँ विभिन्न टाइममा अथवा के भन्छ 24 घन्टा चाहिँ सडकमा थाल लिएर अथवा के छ भन्दाखेरि माग्न बसेको मैले समाचारहरू बाहिर सुन्नमा पाएको थियो। मैले अहिले नेपालमा देख्दैछु त्यही।
गाउँमा जस्ता लिएर जाँदाखेरि फेरि बाँडेर सीमित मात्रामा मान्छेहरूलाई बाँडेर फेरि फिर्ता ल्याउने क्रममा तपाईँहरूले कसो यो अलि डिटेलमा बताइदिनुहोस्।
बाँडेको छैन। त्यो अलिकति के छ भन्दाखेरि गलत भयो। म यसलाई अलिकति स्पष्ट पारौँ। हुन त म त्यहाँ त्यो जति बेला जस्ता लिएर गएको थियो त्यतिखेर के छ भन्दाखेरि म आफू काठमाडौँमै थिएँ, म काठमाडौँ आइरहेको थिएँ। मैले के पाएँ भने म त्यो जस्ता 14 गते त्यहाँ लिएर गएको रहेछ। 14 गते लिएर रमेश महतको घरमा झारिएको पाएँ। त्यसपछि फेरि 15 गते त्यो काठमाडौँको लागि लोड भएर एउटा ट्रिपरमा लोड भएर काठमाडौँको लागि आउँदै गर्दाखेरि बिच बाटोमा स्थानीयहरूले आफ्नो नियन्त्रणमा लिएको मैले पाएँ। त्यसपछि त्यसको भोलिपल्ट बिहान मात्र म त्यो स्पोटमा पुगेको थिएँ।
ए, अघिल्लो दिन आफ्नो घरमा राखेर भोलिपल्ट फेरि काठमाडौँमा फिर्ता ल्याइराखेको अवस्थामा तपाईँहरूले कब्जा गर्नुभयो।
नो, यो हामी कब्जा मान्दैनौँ, हामी के भन्छ स्थानीयहरूले नियन्त्रणमा लिएको मैले देखेको हो, किनकि म त्यहाँ ढिला पुगेको मान्छे हुँ।
हजुर, केही दिन अगाडि तपाईँले पत्रकार सम्मेलनमा हातपात भयो भन्ने कुरा आएछ, के हो यो?
यसको बारेमा मैले भन्नु पर्दैन, किनकि तपाईँले न्युजहरूमा आएको विभिन्न फुटेज हेर्दाखेरि प्रमाणित हुने कुरा हो। मैले यसको बारेमा भनिरहनु अथवा त्यसलाई प्रमाणित गरिरहनु पर्दैन।
रमेश महत र कृष्ण बोहराको बिचको द्वन्द्व त होइन यो?
बिल्कुल होइन, किनकि उहाँ मन्त्रीको पिए, म एउटा गाउँको सर्वसाधारण मान्छे। हुन त त्यति बेला मलाई राजनीतिक ट्याग झुन्ड्याउने पनि कोसिस गरियो, तर यति बेला के छ भन्दाखेरि देश सहमतिको कुरा गरिरहेको, राष्ट्रिय एकताको कुरा गरिरहेको, सुशील प्रचण्ड र केपी शर्मा ओली चाहिँ के छ भन्दाखेरि एउटै भइरहेको बेलामा हामीले के छ भन्दाखेरि राजनीति गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। फेरि यत्रो ठुलो विपदको बेलामा राजनीति भन्ने कुरा कहाँबाट आयो, म आफै के छ भन्दाखेरि आश्चर्यमा परेको छु।
सबै तपाईँ नुवाकोटवासी मात्र होइन, गोर्खावासी सम्पूर्ण नेपालीहरू नै विपदमा परेको अवस्थामा तपाईँहरू मिलेर राहत वितरण प्रक्रियालाई सहज बनाउनु पर्ने क्रममा यो यस्तो किन आयो? यो
होइन, त्यहाँ केही बिल्कुल के छ भन्दाखेरि केही खराबी भएको छ। हामीले योभन्दा अगाडिका सम्पूर्ण के छ भन्दाखेरि राहत वितरण प्रभावकारी रूपबाट के छ भन्दाखेरि गाउँमा भएको देखेका छौँ, किनकि त्यस राहत वितरणमा हामी आफै पनि संलग्न छौँ, होइन? विभिन्न तह र तबकाका प्रत्येक मान्छेहरू त्यसमा सहभागी छन्। उद्धारका चरणदेखि लिएर राहत वितरणका चरणसम्म के छ भन्दाखेरि सबै सहभागी छन्। तर त्यो वितरणमा केही प्रक्रियागत त्रुटिहरू निश्चित रूपमा भएको छ। एउटा के भएको छ भने म तपाईँलाई यो पनि इङ्गित गरौँ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले जति बेला यो विवादमा तानिएको थिएन अथवा स्थानीयहरूले त्यो जस्तापाता कब्जामा लिएका थिएनन् भनौँ अथवा नियन्त्रणमा लिएका थिएनन्, त्यति बेलासम्म उनीहरूले जुन डिडिआरसी अथवा नेपाल सरकारको नीति भनौँ, त्यो डिडिआरसी मार्फत अथवा एकद्वार प्रणाली मार्फत जुन वितरण गर्नुपर्थ्यो त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ भएको पाइँदैन। म एउटा के छ भन्दाखेरि कपिलासको त्यहाँको के छ भन्दाखेरि स्थानीय दैवी राहत तथा उद्धार समितिको के छ भन्दाखेरि एकजना सदस्य पनि भएको नाताले होइन, त्यसको संयोजकलाई पनि थाहा छैन र मलाई पनि त्यो कुरा थाहा छैन। यसको मतलब के छ भन्दाखेरि सरकारी नीति नियमको पनि उल्लङ्घन भएको छ। त्यस्तै के छ भन्दाखेरि अन्य प्रमाणहरू त्यस विषयमा के छ भन्दाखेरि हामीसँग अहिले पनि सुरक्षित नै छ।
प्रमाणहरू के के छन्?
प्रमाण भनेको जस्तो रिपोर्टर्स क्लबमा उहाँले जुन त्यहाँ मैले एउटा प्रमाण मसँग छ, किनकि पत्रकार शिव बोहरा जो कारोबार दैनिकमा काम गर्नुहुन्छ, उहाँले सोधेको क्वेसनमा जब रमेश महतले ढाँट्नुभयो, त्यसपछि मैले उहाँले ढाँट्नुभयो, मसँग प्रमाण छ भनेर मैले मोबाइल निकाल्न खोज्दाखेरि म माथि आक्रमण भएको हो। त्यो प्रमाण भनेको के थियो भने गाविस सचिवको हामीले स्वीकृति लिएको थियौँ भनेर भन्नुभएको थियो। मसँगको कुराकानीमा गाविस सचिवले त्यसो भन्नुभएको थिएन, जसको के छ भन्दाखेरि फोनमा हाम्रो बिचको कुरा भएको अडियो मसँग के छ भन्दाखेरि सुरक्षित छ।
अडियो भोइस हजुर, रमेश महतको यदि जस्ता बेच्ने उद्देश्य होइन भने अर्थमन्त्रीको मौनता किन हो फेरि? तपाईँलाई कस्तो लाग्छ?
अब त्यो अर्थमन्त्रीले जवाफ दिने कुरा भयो, किनकि त्यो उहाँको नालायकपन हो। मलाई लाग्छ अहिले जब उहाँका स्वकीय सचिव पदबाट उहाँले राजीनामा दिनुभएको छ, सायद के छ भन्दाखेरि त्यो जस्ता काण्डले डाक्टर महतलाई पनि तानिने हो कि भन्ने डरले चाहिँ उहाँले राजीनामा दिनु हो कि भन्ने आशंका हामीलाई लाग्छ।
अब चाहिँ राहतका कार्यक्रमहरू कसरी लैजाने?
राहतका कार्यक्रम त सरकारको नीति नियमभित्र बसेर लैजाने हो। मैले अहिले सुरुमा भनेको थिएँ, हैटीको उदाहरण जब मैले भनिरहँदाखेरि नेपाललाई हाइटी बनाउन पाइँदैन, हामी खबरदार गर्छौँ।
धन्यवाद।
धन्यवाद।